ती धनी बाउका बिग्रेका मती भएका छोराहरूको सङ्गतमा लागेर म त्यतिखेरै बिग्रिसकेको थिएँ। पछि आएर कहाँ सुध्रिन सक्छु त? उनीहरूको पो हातमा पैसा थियो, जे जसो गरौँ बाउको कमाइमा जीवनयापन गर्दा चलिहाल्छ भन्ने सोच थियो होला। त्यसैले हामीलाई सिकाएनन् त्यतिखेर। अनि अहिले चाहिँ आएर धेरै पश्चाताप हुँदैछ। सँगैका साथी कोही पाइलट, कोही इन्जिनियर, कोही डक्टर, कोही पुलिस अफिसर, म चाहिँ एकल गोरुको, एउटा गाईको र चारवटा बाख्राको मालिक नै भएर बसिराख्नु परेको छ। धिक्कार छ मेरो जिन्दगी। त्यसैले गरिबको छोराको सङ्गत गर्नुपर्दो रहेछ, अनि मात्रै अघि बढिँदो रहेछ।